गृहमन्त्री रवि लामिछानेले भनेका कुरा जनताले उल्टो बुझ्न थालेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको टिप्पणी। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले परिचालित भएर नाउपा अपहरण गर्न खोजेको रेशम चौधरीको गम्भीर आरोप। मलाई छुटाउन दाहाल प्रचण्डले रिस्क लिएकै हुन्, आफूले 5000 मान्छे मारेको स्वीकार गर्न पनि तयार भएको रेशम चौधरीको जिकिर। हामीले लिएका मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी दिन्छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेको दावी। विनोद चौधरी एमालेका अध्यक्ष ओलीको निवास बालकोटमा सांगीतिक साँझको आयोजना गरियो। विदेशी भ्रमणबाट फर्किए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भविष्यमा सहरको चाप व्यवस्थापन गर्न अहिले नै सचेत हुनुपर्नेमा बालेनको जोड। बजेटमा अर्थमन्त्री वर्षमान पुनले आफ्नो हात वर्षमान नाथ गरेको नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। बजेट 2.5 अर्ब रहेको छ, एउटै वडाबाट 6 अर्बको माग आउँछ भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको गुनासो। अबको हाम्रो एकमात्र लक्ष्य मिसन 2084 रहेको छ भन्दै एमालेबाट मन्त्री बनेकी भगवती चौधरीको तर्क। क्रिकेटर सन्दीप लामिछाने स्वदेश फर्किए। ग्लोबल T20 league खेल्न क्यानाडा जाँदै रोहित पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने। सुन तस्करीमा संलग्नलाई छुटाइदिने भन्दै 8,50,000 असुली गर्ने दुईजना पक्राउ परे। नेपाल प्रहरीका पूर्व डीएसपी केपी शर्मा पक्राउ परे। 15 वर्ष अघि कपिलवस्तुको कारागारबाट सुरुङ खनेर भागेका कैदी पक्राउ। अब पोखरामा राइड सेयरिङको एप सञ्चालनमा रोक लगाइयो, चलाएको थाहा पाए कारबाही गरिने चेतावनी। आफूलाई प्रहरी बताउँदै व्यवसायीको घरबाट 2 करोड रुपैयाँ लुटपाट गरेको घटना सार्वजनिक। श्री एयरलाइन्सले थप्यो 80 सिट क्षमताको जहाज, 33 घण्टा उडेर काठमाडौँ आइपुग्यो। तनहुँमा जंगली च्याउ खाँदा एकजनाको मृत्यु, 4 जना बिरामी। दुधकोशी आयोजनामा टिबीएम मेसिनको प्रयोग हुने, सुरुङको चट्टान र माटो खन्ने काम घट्ने। पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक दुईतर्फी नै सञ्चालनमा। झापामा 3 युवक चढेको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना गम्भीर घाइते। तनहुँको आबु खैरेनीमा बस दुर्घटना हुँदा 6 जना घाइते। रौतहटमा स्कर्पियो दुर्घटनामा 2 भारतीयको मृत्यु, 4 जना घाइते। मंगोलियामा गर्मीयाममा पनि हिमपात भएपछि जनजीवन प्रभावित। र गाजाको रेड क्रसको कार्यालय नजिकै रकेट आक्रमण हुँदा 22 जनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 8 गते शनिबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, बर्खासँगै बाढी पहिरोको अवरोध लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेले भनेको कुरा जनताले उल्टो बुझ्न थालेको टिप्पणी गरेका नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको भनाई प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकार रहे वा नरहे पनि बजेट जनताको पक्षमा हुनुपर्ने बताएका छन्। यसैगरी उनले सहकारी ठगी प्रकरण छानबिन गर्न बनेको संसदीय विशेष समितिले जोसुकै दोषी भए पनि कारबाहीको दायरामा ल्याउन सिफारिस गर्ने बताएका छन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम उक्त सहकारी ठगी प्रकरणको कार्यदेश TOR मा नलेखिए पनि सिम्बोल नम्बर लेखिएको बताएका छन्। नाम नभए पनि सिम्बोल नम्बर रहेको छ भन्ने कुरा आइसकेको छ। गलत गरेको छ भने पद र शक्तिमा बसेकाहरू जोगिने हुँदैन। संसदीय छानबिन समितिले तेरो मेरो नभनी कारबाहीको लागि सिफारिस गर्छ। बदमास गर्नेहरू जुनसुकै ठाउँमा भए पनि कारबाहीको दायरामा आउनुपर्छ। पहिला पहिला रवि लामिछानेले जे भने पनि जनताले हो भनेर पताउने गरेको अहिले जनताले उल्टो बुझ्ने गरेको बताएका छन्। रविजीले जे भने पनि होला कि गर्छ कि भन्थे, अब त रविजीले जे भने पनि उल्टो र हाँसी मजाकमा लिन थालेका छन्। उनले भने लामिछानेले गिरिबन्धु यति ओम्नी लगायतका विषयमा चुइक्क नबोलेको उनको आरोप रहेको छ। वर्तमान सरकार ढाल्न काङ्ग्रेस लाग्नै नपर्ने बताएका खतिवड़ाले एमालेका अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष हेर्दा वर्तमान सरकार लामो समयसम्म नजाने जिकिर गरेका छन्।
नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले राजनीतिक दलहरूले गरेको सङ्घर्षमा निर्वाचन आयोगले घन प्रहार गरेको टिप्पणी गरेका छन्। नाउपाको महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई समेत स्वीकार नगरेको भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले आयोगको निर्णय विरुद्ध कानुनी लडाईँ जारी रहने बताएका छन्। अन्तत सत्यको जित हुने उनले विश्वास व्यक्त गरेका छन्। तपाईँको पार्टीमा अपहरण तपाईँकै धर्मपत्नीबाट भयो नि भन्ने प्रश्नमा उनले उक्त कुरा सत्य रहेको बताएका छन्। नाउपाकी अध्यक्ष समेत रहेकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठ रेशमकी श्रीमती समेत हुन्। उनले परिचालित भएर पार्टीको अपहरण भएको हुन सक्ने धारणा राखेका छन्। यो देखियो, यो असत्य होइन, सत्य नै हो। उनले आफ्नो विवेक प्रयोग गरेर गरिन् या परिचालित भएर गरिन्, जसले जे गरे पनि संविधानमा आफ्ना हक अधिकार स्थापनाको निमित्त सङ्घर्षरत समुदायमाथि अन्याय भएको छ। साथै फरक प्रसङ्गमा उनले अहिले उदाएका कुनै पनि दललाई जनताले सरकारमा जाने म्यान्डेट नदिएको बताए। नयाँ दलहरू जबरजस्ती दैलो उघारेर सरकारमा जाने प्रयत्न गरिरहेको टिप्पणी गरेका उनले ठूला दलहरूमा साना दललाई केही पनि दिन हुँदैन भन्ने मानसिकता रहेको बताएका चौधरीले आफूहरूलाई पुष्पकमल दाहाल प्रचण्डले सहयोग गरेको बताएका छन्। उनले आफूलाई जेलबाट छुटाउन धेरै कोसिस गरेको बताएका हुन्। प्रचण्डजीलाई त हाम्रो मुरीमुरी धन्यवाद छ। रेशम चौधरीलाई छुटाउँछु भनेर टोडीखेलमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने पनि प्रचण्ड नै रहेको बताएका चौधरीले आफूले गरेको सम्मानलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले बुझ्न आवश्यक रहेको बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूहरूले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी दिन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शुक्रबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा बोल्दै सो दाबी गरेका हुन्। उनले सञ्चारकर्मीहरूमा जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दारिताको साथ कोसिस गरिरहेको जिकिर गरेका छन्। लामिछानेले सरकारमा गएपछि अहिलेसम्म मन्त्रालय चलाउने आधार बनेको बताउँदै आफ्नो पार्टीलाई पुराना पार्टी जस्तो नहोस् भन्नको लागि आम जनताले घन्टी बजाउने गरेको टिप्पणी गरेका लामिछानेले रासोपा स्थापनाको थोरै अवधिमा धेरै ठूलो जिम्मेवारीमा पुगेको अनुभूति भएको बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरी एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। एमालेका अध्यक्ष ओलीसँग समधुर सम्बन्ध बनाएका चौधरी शुक्रबार साँझ ओली निवास बालकोट पुगेका हुन्। बालकोटमा आयोजित साङ्गीतिक साँझमा चौधरी पनि सामेल भएका छन्। केपी शर्मा ओलीको नामक रहेको फेसबुक पेज मार्फत सार्वजनिक गरिएको भिडियोमा कांग्रेसका सांसद चौधरी पनि ओली झैं पलेटी कसेर बसेका छन्। एमालेबाट ओली पत्नी राधिका शाक्य, नेता खगराज भट्ट, सांसद विजय सुब्बा र युवा नेता तथा ओलीको सहयोगी राजेश बज्राचार्य सांगीतिक कार्यक्रममा सारिक भएका हुन्। कलाकारहरूले चरी लैजा समाचार बोलको गीत गाएका थिए। एमालेका अध्यक्ष ओलीले फेसबुकमा लेखेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले ठूला सहर केन्द्रित बसाई सराईले भविष्यमा पर्न सक्ने असरको व्यवस्थापनको लागि अहिले नै सचेत हुनुपर्ने बताएका छन्। ठूला सहर केन्द्रित बसाई सराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्छ। भौगोलिक, सामाजिक, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरको समस्या फरक हुन सक्छन्। मेट्रोपोलिस निर्देशक समितिको बैठकबाट फर्किएपछि उनले भने, तर केही साझा कार्यक्रम सञ्चालन हुन सक्छन्। बैठकमा यसको नीतिगत पक्षमा छलफल भयो। मेयर बालेन समितिको बैठकमा भाग लिएर आज नै स्वदेश फर्किएका हुन्। बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। मेयर बालेन शाह बोर्डको सदस्य रहेका छन्। मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरको आबद्धता रहेको अन्तर्राष्ट्रिय संस्था रहेको छ। नेकपा एमालेका नेता एवं संसदीय विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी ठगी प्रकरणको छानबिन निष्पक्ष ढंगले हुने बताएका छन्। उनले समितिले अनुसन्धानको क्रममा गोर्खा मिडियाका तत्कालीन र वर्तमान पदाधिकारीसँग पनि सोधपुछ गर्न सक्ने बताएका छन्। नेता थापाले अहिले प्रधानमन्त्री, गृहमन्त्री भनेर कसैमाथि पूर्वाग्रही भएर भाषा प्रयोग नगरिएको बताएका छन्। तथ्य प्राप्तिको लागि हामीले त्यो प्रक्रिया अपनाउन सक्नेछौँ भनेका छौँ। ती को को हुनेछन् भन्ने कुरा हामीले सोधपुछको क्रममा बताउनेछौँ। नेता थापाले पार्टीकै मन्त्रीहरूले बजेट विनियोजनमा पक्षपात गरेको भन्दै आपत्ति जनाएका छन्। आफूले अर्थमन्त्री वर्षमान पुनलाई 5 पटकसम्म भेटेर छलफल गरेको स्मरण गराउँदै उनले भालुबाङ प्युठान सडकलाई यसपटक बजेट नथपिएको बताउँदै उनले बजेटमा आफ्नो हात वर्षमान नाथ भएको भन्दै टिप्पणी गरेका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बजेटको माग र आकारमा ठूलो अन्तर रहेको बताएका छन्। गण्डकीको भौतिक पूर्वाधार मन्त्रालयमा यो वर्ष 12 अर्ब बजेट रहेको छ, तर 10 अर्ब पुरानै दायित्व रहेको छ। उनले भने 2.5 अर्बको नयाँ योजना हुन्छ, एउटै वडाबाट 6 अर्बको माग आयो अनि बजेट परेन भनेर मुर्दाबाद लेख्नुहुन्छ। बजेट निर्माण प्रणाली पनि सुधार्न नसकिएको उनको गुनासो रहेको छ। भाषणमा हामी राम्रा कुरा गर्छौं, तर बजेट निर्माण अहिले पनि प्रणालीगत हुन सकेको छैन। उनले थपे, मेरै पार्टीका सांसदहरूलाई फकाउन सकिन भनेर बजेट पास हुँदैन। मैले सरकार चलाउन समर्थन दिएका दलहरूलाई पनि फकाउनै पर्यो। कसरी बजेट बन्छ भन्ने त स्पष्टै रहेको छ। पाण्डेले निर्वाचन प्रणालीसँगै मानसिकतामा परिवर्तन हुनुपर्ने बताउँदै संसदीय पत्रकार मञ्च गण्डकीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उनले छिट्टै प्रेस रजिस्ट्रार नियुक्त गरेर मिडिया क्षेत्रलाई व्यवस्थित बनाइने बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अबको लक्ष्य मिसन 2084 नै भएको बताएकी छिन्। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेकी मन्त्री चौधरीले नेकपा एमाले इटहरी नगर कमिटिको नवौं नगर अधिवेशनलाई सम्बोधन गर्दै यस्तो बताएकी हुन्। सम्पूर्ण पार्टी पंक्ति मिसन 2084 मा केन्द्रित हुनुपर्ने भन्दै उनले भनिन्, राष्ट्रियताको मिसन बोक्दै राष्ट्र बनाउने मिसन लिएर अगाडि बढेको पार्टी नेकपा एमाले रहेको छ। पार्टीलाई एक नम्बरको बनाउनको निम्ति अबको हाम्रो यात्रा मिसन 2084 हो। अब हामी सबै मिसन 2084 को लक्ष्यमा केन्द्रित हुनुपर्छ। पार्टीको नीतिलाई बोक्ने नेतृत्व स्थापित हुँदै जाने भन्दै उनले विकासको सपना बोक्ने पार्टी एमाले नै रहेको दावी गरेकी चौधरीले विकासको मूल फुटाउनको निम्ति पनि एमाले जित्न आवश्यक रहेको बताएकी हुन्। आईसीसी T20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका नेपाली क्रिकेट टिमका पूर्व कप्तान एवं स्पिनर सन्दीप लामिछाने नेपाल आइपुगेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि सन्दीप नेपाल आइपुगेका हुन्। अमेरिकाको भिसा नभएको कारण टोलीसँगै फर्किन नसकेका सन्दीप स्वदेश फर्किएका छन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किएको थियो। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थलमा ओर्लिएको थियो भने कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको थियो। उनीहरू अमेरिकाबाट सिधै नेपाल आएका थिए, तर अमेरिकाले भिसा नदिएकै कारण सन्दीप विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा भएका खेलमा मात्रै सहभागी भएका थिए। 14 वर्षपछि विश्वकप खेलेको नेपाल चारवटा खेलमा एउटा पनि जित निकाल्न नसक्दै नेपाल समूह चरणबाटै बाहिर पुगेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल सहित अलराउन्डर दिपेन्द्र सिंह एरी र स्पिनर सन्दीप लामिछाने क्यानाडामा हुने ग्लोबल T20 cricket league खेल्ने भएका छन्। रोहितले टोरन्टो नेसनलबाट खेल्ने भएका छन्। रोहितले पहिलो पटक ग्लोबल T20 league खेल्ने भएका हुन्। यस्तै दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भ्यान्कुभर नाइट्सबाट खेल्न लागेका हुन्। दिपेन्द्र र सन्दीपले यसअघि नै ग्लोबल T20 league खेलिसकेका छन्। यो टोलीमा दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने सँगै बाबर आजम, मुहम्मद अमीर, मुहम्मद रिजवान लगायतका खेलाडी रहेका छन्। सुन तस्करी तथा हुन्डी कारोबारमा संलग्नलाई छुटाइदिन्छु भन्दै रकम असुल गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा मिलाइदिन्छु भन्दै रकम लिने अर्घखाँचीको छत्रदेव गाउँपालिका 5 घर भई हाल तारकेश्वर बस्ने 63 वर्षीय कृष्ण प्रसाद शर्मा केपी र रूपन्देही जिल्लाको तिलत्तोमा नगरपालिकाका 43 वर्षीय झबिन्द्र खत्रीलाई शुक्रबार पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। उनीहरूले पेबेल नेपालका कर्मचारी लगायतका व्यक्तिसँग पैसा लिएका थिए। उनीहरूले नेपालमा सुन किन्नेसँग पैसा लिने र विदेशबाट आउने रेमिटेन्स सुन तस्करी गर्ने गिरोहका सदस्यलाई दिने गरेको अनुसन्धानले देखाएको प्रहरीको भनाई रहेको छ। प्रहरीले अनुसन्धानमा रहेका मुद्दा मिलाइदिन्छु भनी कसैले ठगी गरेमा जाहेरी दिन पनि अनुरोध गरेको छ।
कपिलवस्तुबाट 15 वर्ष अघि कारागारको सुरुङ खनेर भागेका कैदी पक्राउ परेका छन्। 2066 सालको माघ 2 गते कपिलवस्तुको तौली हवा स्थित कारागारबाट सुरुङ खनेर 8 जना कैदीहरू भागेका थिए। भागेका मध्ये 7 जना यसअघि नै समातिएका थिए भने एकजना अहिलेसम्म फरार रहेका थिए। फरार रहेका भारत उत्तर प्रदेश सिद्धार्थनगर चिलिया घर भएका स्कुल मिया अन्सारी भनिने मोहम्मद स्कुललाई कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 7 बाट नियन्त्रणमा लिएको कपिलवस्तुले जानकारी गराएको छ। उनी 6 वर्ष 5 महिना 9 दिन कैद र 4,50,000 जरिमाना तोकिएका थिए। उनीहरूले 21 फिट लामो सुरुङ खनेर कारागारको पूर्वी पर्खालबाट भागेका थिए। कपिलवस्तुमा यसअघि पनि 2063मा कारागारबाट बन्दी भागेका थिए। त्यसपछि 2064मा पनि बन्दी भाग्ने असफल प्रयास गर्दा कारागारकै चौकीदारको हत्या गरिएको थियो। कास्कीको पोखरामा राइड सेयरिङ एप मार्फत यात्रु बोक्ने काम तत्कालको लागि सञ्चालनमा रोक लगाइएको छ। अनधिकृत रूपमा एप मार्फत भइरहेको राइड सेयरिङ गरी यात्रु बोक्ने काम तत्कालको लागि बन्द गरिएको यातायात व्यवस्था कार्यालय कास्कीले जनाएको छ। कार्यालयले एक सूचना मार्फत एपबाट यात्रु बोक्ने काम तत्कालको लागि बन्द गर्न अनुरोध गरेको हो। सूचनाको अटेरी गरी यात्रु बोक्नेलाई कारबाही गर्ने सूचनामा बताइएको छ। यातायात व्यवस्था कार्यालय सवारी पोखराका प्रमुख दिल्लीराम रिजालले कानुन विपरीत निजी साधनले राइड सेयरिङ सेवा सञ्चालन गरिरहेको पाइएकाले त्यसलाई रोक लगाइएको बताएका छन्। सूचनाको पालना भए नभएको बारेमा प्रहरीको सहयोगमा अनुगमन गर्ने पनि बताएका छन्। गण्डकी प्रदेशमा राइड सेयरिङ एप मार्फत हुने यातायात सेवालाई वैधानिक बनाउन सवारी तथा यातायात व्यवस्था नियमावली 2080मा व्यवस्था भए पनि नियमनको लागि कार्यविधि भने बनेको छैन। नियमावलीमा निजी प्रयोजनको लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे गाडीले यात्रु बिमासहित तोकिएको प्रक्रिया पूरा गरेर यात्रु बोक्न पाउने व्यवस्था रहेको छ। भक्तपुरमा एक व्यवसायीको घरबाट 2 करोड रुपैयाँ लुटपाट भएको छ। आफूहरू प्रहरी भएको र खानतलासीको लागि आएको भन्दै 4-5 जनाको समूहले दधीकोटका एक व्यवसायीको घरबाट उक्त नगद लुटपाट गरेको भक्तपुर प्रहरीले जनाएको छ। हामीले घटनाको अनुसन्धान गरिरहेका छौँ। हालसम्म कोही पक्राउ परेको छैन। जिल्ला प्रहरी कार्यालय भक्तपुरका एसपी देव विष्टको भनाई रहेको छ। घटना मंगलबार रातिको भए पनि ढिलो सार्वजनिक भएको हो। प्रहरी स्रोतका अनुसार सीसीटीभी फुटेजमा 4-5 जनाको समूह व्यवसायीको घरमा गएको देखिएको छ। सोही फुटेजको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। भक्तपुर प्रहरी र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले घटनाको बारेमा अनुसन्धान गरिरहेको बताएको छ। श्री एयरलाइन्सले 80वटा सिट क्षमताको विमान कल साइन 9N AOM थपेको छ। यसअघि संयुक्त राज्य अमेरिकाद्वारा सञ्चालनमा रहेको 80 सिट क्षमताको Q400-8 विमान अत्यन्तै आरामदायक, सुरक्षित तथा कम ध्वनि आउने समेत रहेको कम्पनीको दावी रहेको छ। ओमानको मस्कट हुँदै झन्डै 33 घण्टा उडान गरी आज बिहान 1 बजे काठमाडौँ स्थित त्रिभुवन विमानस्थल ल्याई पुर्याएका हुन्। जहाज ल्याउने क्रममा 3 रात्रि विश्राम गरिएको कम्पनीले जनाएको छ। अहिले श्री एयरलाइन्सका 10वटा विमानबाट यात्रुलाई सेवा प्रदान गरिरहेको छ। यी विमान काठमाडौँ विमानस्थलबाट भद्रपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी, पोखरा, सुर्खेत आदि विमानस्थलमा उडान गर्ने गरेका छन्। तनहुँको आबु खैरेनी गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका एकजनाको मृत्यु भएको छ। आबु खैरेनी गाउँपालिका 6 हिले खर्काका 85 वर्षीय द्रोणपति गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। च्याउ खाएर बिरामी गुरुङको चितवन स्थित अस्पतालमा उपचार भइरहेकोमा शुक्रबार मृत्यु भएको प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जनाएका छन्। अन्य 4 जनाको अवस्था भने खतरा भन्दा बाहिर रहेको बताइएको छ। यही असार 1 गते 54 वर्षीय दिलबहादुर गुरुङले घर नजिकैको जंगलबाट ल्याएको च्याउ खाँदा उनीसहित 57 वर्षीय मधु गुरुङ, 92 वर्षीय रणबहादुर गुरुङ, 58 वर्षीय पफ्फी गुरुङ बिरामी परेका थिए। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ खन्ने क्रममा टिभीएम मेसिनको प्रयोग हुने भएको छ। सुनकोशी मरिणको स्थलगत अवलोकन, विस्तृत अध्ययन तथा अन्तर्क्रियापछि 13 किलोमिटर लामो मुख्य सुरुङको निर्माण कार्य अब टनेल बोरिङ मेसिन अर्थात् टिभीएम प्रविधिबाट हुने भएको छ। परम्परागत ब्लास्टिङ प्रविधिको सट्टा टिभीएमबाट सुरुङको निर्माण गर्दा 4 किलोमिटर लामो विभिन्न अडिट सुरुङहरू खन्नु नपर्ने, 8 किलोमिटर सहायक सडकहरू बनाउनु पर्ने मुख्य र अडिट सुरुङ खन्न झण्डै 3600 टन विस्फोटक पदार्थ नचाहिने भएको छ। यसबाट सुरुङको चट्टान र माटो खन्ने काम घट्ने र 8 किलोमिटर सडक बनाउनु नपर्ने गर्दा वातावरणीय प्रभाव घट्ने भएको छ। यसअघि भेरी बबई र सुनकोशी मरिड डाइभर्सन आयोजनाको मुख्य सुरुङको निर्माण कार्य पनि सोही टिभीएम प्रविधिबाट नै सम्पन्न गरिएको थियो। पहिरोको कारण अवरुद्ध नारायणगढ मुगलिन सडक दुईतर्फी नै सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार उक्त सडक खण्ड अन्तर्गतको चितवन भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा राति 31 बजेदेखि सडक दुईतर्फी अवरुद्ध भएको थियो। पहिरो पन्छाएसँगै अवरुद्ध सडक बिहानबाट नै दुईतर्फी सञ्चालनमा आएको हो। सडक अवरुद्ध हुँदा रोकिएका सबै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। झापाको मेचीनगर नगरपालिका 15मा आज बिहान मोटरसाइकल आफै अनियन्त्रित हुँदा एकजना युवकको मृत्यु भएको छ। सोही मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा मेचीनगर 10 का 22 वर्षीय राजीव दनुवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। मोटरसाइकलमा 3 जना चढेका थिए। दुर्घटनामा मेचीनगर 10 का 21 वर्षीय अभिषेक राई र सोही स्थानका 21 वर्षीय विवेक दनुवार गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 मा आज बिहान बस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट पोखराको लागि छुटेको ना 5 ख 4374 नम्बरको बस अनियन्त्रित हुँदा सडकको बायाँतर्फ नालीमा खसेको हो। दुर्घटनामा कास्कीको पोखरा महानगरपालिका 13 बस्ने 30 वर्षीय सुनिता गुरुङ, 5 वर्षीय रेशम सुनुवार, पोखरा महानगरपालिका 32 बस्ने 25 वर्षीय सङ्गीता तिवारी, 28 वर्षीय सन्दीप तिवारी, धादिङको ज्वालामुखी गाउँपालिका 7 बस्ने 38 वर्षीय टेकनाथ कणेल र 10 वर्षीय सुरक्षा कणेल घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। घाइतेहरूको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी गराएको छ। यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्रपुर नगरपालिका 4 धनसार पुल छेउमा चक्का पड्केर भारतीय नम्बर प्लेटको स्कर्पियो दुर्घटना हुँदा दुईजना भारतीय नागरिकको मृत्यु भएको छ। हिजो शुक्रबार साँझ भएको दुर्घटनामा चालकसहित गाडीमा सवार 4 जना घाइते भएका छन्। सर्लाहीको बागमती नगरपालिका स्थित भरतताल घुमेर बाराको पिलुवातर्फ जाँदै गरेको PR 05 AT 5963 नम्बरको स्कर्पियो गाडीको पछाडि देब्रेतिरको चक्का पड्किएर अनियन्त्रित भई राजमार्गबाट तल खसेको थियो। गाडी खयरको रुखमा ठोकिएर क्षतिग्रस्त गाडीमा सवार दुईजनाको मृत्युसँगै 4 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख इन्सपेक्टर सुशील आचार्यले बताएका छन्। घाइतेहरूको वीरगञ्जमा उपचार भएको पनि जानकारी प्राप्त भएको छ। मंगोलियाको राजधानी उलान बातोर लगायत केही भागमा गर्मी याममा समेत हिमपात भएको छ। बिहिबार बिहानैदेखि देशका पूर्वी, पश्चिम र मध्य भूभागमा भारी वर्षा भइरहेको छ। वर्षासँगै हिमपात भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। मंगोलियामा कठोर महाद्वीपीय जलवायु रहेको छ। गर्मीमा हिउँ एक दुर्लभ घटना भएको विज्ञहरूको भनाइरहेको छ। देशको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले सम्भावित प्रकोपबाट बच्न थप सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसीआरसीले गाजामा रहेको आफ्नो कार्यालय नजिक भएको आक्रमणमा कार्यालय परिसरमा शरण लिइरहेका 22 जनाको ज्यान गएको बताएको छ। रेड क्रसले ठूला रकेट अन्तर्राष्ट्रिय समितिको कार्यालय र आवास नजिकै खसेको बताएको बीबीसीले जनाएको छ। आक्रमणबाट आइसीआरसी कार्यालय क्षतिग्रस्त भएको छ। प्यालेस्टाइनी सहयोगी सहित सयौं विस्थापित मानिसहरू भवन परिसर पालमा बस्दै आएका थिए। रकेट आक्रमणमा अन्य 45 जना घाइते भएको बताइएको छ। गएको अक्टोबर 7 तारिकमा हमासका लडाकुले इजरायलमा गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। त्यसपछि इजरायलले गाजामा अन्धाधुन्दा आक्रमण गरिरहेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकदेखि अहिलेसम्म इजरायली आक्रमणबाट 37,000 जना भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ। मारिनेमा धेरै महिला र बालबालिका रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।